टाइटल जित्नु भएको छ होइन, कस्तो महसुस भइरहेको छ?
अभियसली खुसी लागिहाल्छ नि आफूले टाइटल जित्दा त।
तपाईँ रौतहटमा खेल्नुहुन्थ्यो होइन, चपुरमा, त्यहाँ त्यो अब गाउँबाट आएर बुट नहुँदा खेल्नुहुन्थ्यो होला होइन, त्योदेखि यहाँ एपिएफसम्म आएर च्याम्पियन बन्दाखेरि लगातार दुई तिनचोटि यो जर्नीलाई चाहिँ कसरी देख्नुहुन्छ तपाईँ? तपाईँको फ्यामिली सपोर्ट कस्तो रह्यो होइन, त्यहाँ गुरुहरू होला नि कोही होइन जसले चाहिँ एकदम धेरै हेल्प गरे, को को हुनुहुन्छ, नाम लिनुपर्दा कसको लिनुहुन्छ, कसरी सम्झिनुहुन्छ यो सबै?
अब फर्स्ट अफ अल त मैले सिकेको भने चाहिँ शेरबहादुर गुरुबाट हो। गुरु अहिले नभए पनि गुरुले गर्दा चाहिँ यहाँसम्म पुगेको हो। पछि आएर चाहिँ नुराज गुरु, चित्र गुरु आउनु भएको थियो, उहाँहरूले चाहिँ अनि विभागमा बोलाइसकेपछि विभागमा जानुपर्छ, विभागमा गयो भने मात्र माथि पुग्छ भनेर भन्नुभयो। त्यसपछि उहाँहरूले भनेपछि विभागमा आएर म एपिएफ आएकोदेखि चाहिँ अहिलेसम्म च्याम्पियनै भएको छ, अहिलेसम्म एकचोटि हारेको चाहिँ छैन।
यो अब अहिले एपिएफले च्याम्पियन बनाएको छैन, यो चाहिँ कसलाई आफ्नो फ्यामिली मेम्बर अथवा कसै कोही स्पेसल हुनुहुन्छ जसलाई डेडिकेट गर्न चाहनुहुन्छ यो ट्रफी, यो जित?
यस्तो कोही पनि छैन, आफ्नै टिमले जित्यो। अब टिमले जितेपछि त अब अभियसली अब हामी जागिर खाने भएपछि के हुँदो रहेछ भने विभागमा चाहिँ जब च्याम्पियन हुन्छौँ नि त्यहाँनिर गर्ने व्यवहारै छुट्टै हुन्छ क्या, त्यसपछि एकदम खुसी लागिहाल्छ नि। जितेपछि त व्यवहार छुट्टै पाइन्छ त्यहाँ अफिसमा, त्यसो भएपछि त एकदम खुसी नै लागिरहेछ।
यो यहाँसम्म आइपुग्दाखेरि होइन, अहिले त अब रौतहट फुटबल त्यस्तो माथि छैन होइन, तर त्यतिखेर शेरबहादुर गुरु हुनुहुन्थ्यो होइन, एकदम धेरै उ गर्नुभएको थियो, उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ? अनि एपिएफ नै किन, अब अरू विभागको क्लबहरू हुन्छ जस्तै अघि तपाईँले भन्नुभयो एपिएफमा जानुपर्छ भनेर होइन, एपिएफ नै why APF, किन एपिएफ क्या, त्यो केही छ? जस्तै अघि रेणुका दिदीले भन्नुहुन्थ्यो अनु दिदीलाई देखेर मैले एपिएफमा आएँ भन्नुहुन्थ्यो होइन, तपाईँको त्यस्तो कोही हुनुहुन्छ कि?
यस्तो मैले फुटबल सिक्दा चाहिँ भन्नाले सुरुमा चाहिँ फुटबल खेल्छ भन्ने पनि थाहा थिएन मलाई। जब एकचोटि एनसेल गेम भएको थियो रौतहटमा होइन, अनि त्यो गेम लेडिजको गेम हुन्छ अरे भनेर हेर्न जाँदाखेरि चाहिँ अब अनु दिदीहरू अनि यो सिनियर दिदीहरू, हाम्रो शोभा दिदीहरू, सबै दिदीहरू देखेँ क्या, अब यस्तो खेल्छ भने। त्यसपछि उनीहरू खेले देखेपछि चाहिँ खेल्न गएँ, त्यसकै भोलिपल्ट खेल्न गएँ। अनि त्यसपछि खेल्न गएपछि चाहिँ अनि खेलेँ, अनि जब हुन्छ यसरी विभागमा आइन्छ भन्ने पनि थाहा थिएन। अनि खेल्दै गएपछि त अनि पछि दिदीहरू अनि हामी आउने बित्तिकै अब शशि दिदीहरू, रूपा दिदीहरू विभागमा बोलायो होइन, अनि उहाँहरू आउनुभयो। अब विभागमा यसरी फुटबल खेलेपछि त विभागमा जागिर पनि हुन्छ, खाना पाउँछ भने यसरी चाहिँ अनि ठ्याक्कै सिक्यो। त्यसपछि त 2-3 महिनामै मेरो चाहिँ एकदम राम्रो भयो क्या। त्यसपछि बिस्तारै गेम खेल्दा पहिला बोलाएको थियो, आर्मी पुलिसमा बोलाएको थियो होइन, त्यतिखेर शेरगुरुले चाहिँ म एकचोटि विभागलाई जितेपछि मात्रै तिमीहरूलाई पठाउँछु तिमीहरूको टोलीलाई भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि अनि एकचोटि हामीले पुलिसलाई ड्र पनि गरेको थियो, त्यतिखेर एकदम खुसी भएको थियो चितवनमा होइन। अनि विभागलाई जितेपछि खुसी भएको थियो। अनि त्यसपछि गुरु बित्नु भयो, गुरु बितेपछि त्यस्तै त्यस्तै भयो। अनि त्यो नुराज गुरु र चित्र गुरु आउनुभयो होइन, अनि उहाँहरूले चाहिँ अनि विभागले बोलाउने बित्तिकै जा विभागमा गएपछि धेरै राम्रो हुन्छ भने चाहिँ विभागमा आएर अहिले यहाँसम्म पुगेको छु।
एकचोटि चपुरमा एनसेल कप भएको थियो होइन, हाम्रो चपुरकै गेम र अनि एपिएफको गेम थियो, 3-0ले जितेको थियो एपिएफले त्यतिखेर, मैले सम्झेसम्म होइन। त्यतिखेर तपाईँ हुनुहुन्थ्यो बाहिरपट्टि, एकदम तपाईँलाई एकदम धेरै चियर थियो क्या, म पनि थिएँ भनौँ बाहिर होइन। त्यो मोमेन्टदेखि अहिले एपिएफमा आएर च्याम्पियन बन्दासम्म चाहिँ त्यो सोच्नु भएको थियो त्यतिखेर म नि एपिएफमा गएर राष्ट्रिय लिग च्याम्पियन बन्छु भन्ने त्यो थियो तपाईँको मनमा?
त्यो त कहाँ सोचिँदै सोचिँदैन, यहाँसम्म पुगिन्छ, यस्तो भइन्छ, अब नाम सबै पैसाहरू पनि कमाइन्छ, नाम कमाइन्छ, सबैले यति धेरै माया गर्छ भनेर सोचेकै थिएन नि होइन।
अब के छ त, नेसनल टिमको गेम हुँदैछ होइन, कतिको तयारी छ?
हजुर, अब तयारी त अब सायद हामीलाई पर्सिदेखि नै क्याम्प राख्छ होला, अब 2 हप्ताको तयारी छ, अब त्यही अनुसार अब हुन त सबैजना फिट नै छौँ, अब तयारी त राम्रो भइहाल्छ नि अभियसली।